रवि लामिछाने रवि लामिछाने भनेर भजन गाउनुको कुनै तुक छैन। बरु के भयो भन्दा रवि लामिछानेको पो यिनीहरूले प्रमोसन गरिरहेछन् क्या। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई फोन गरेर प्रधानमन्त्रीको पद बाँड्दै हिँड्दाखेरि रवि लामिछाने निष्कलङ्क कञ्चन, हेर्नुहोस् कुनै पनि ब्लेम लागेको नहुने, त्यो कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले बोलेका छन् कि हामी रेकर्ड देखाइदिउँ, रेकर्ड सुनाइदिउँ भन्न थालेका छन्। जब राष्ट्रिय स्वतन्त्र पार्टी माओवादीको नेतृत्वको सरकारमा जान्छ अनि त्यस पछाडि चाहिँ गृहमन्त्री सहकारी ठग, यो कुरा कसरी आयो, कसरी तालमेल मिल्यो र यो कुरा? नेपाली काङ्ग्रेसकै पालामा जति बेला ऊ सरकारमा थियो, ऊ निदाएर बस्यो, त्यति बेला त रवि लामिछाने प्रतिपक्षमा थियो नि त। त्यति बेला गगन थापा विश्वप्रकाश कहाँ गए क्या? आफू सरकारमा भए बेलामा, रवि लामिछानेहरू प्रतिपक्षमा भए बेलामा त्यति बेला पो फाइल खोल्नु पर्थ्यो त।
प्रष्टवक्ता राजनीतिक विश्लेषक हेमन्त सेढाई हामीसँग हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
सर, अब नयाँ सरकार बने पछाडि अब सबैको ध्यान गृहमन्त्रीतिर छ। अहिले गृहमन्त्रीले जसरी एक्सन लिइराखेका छन्, एकातिर उनको कामको चर्चा छ, अर्को उनलाई हटाउनु पर्यो भनेर काङ्ग्रेसले गरेको वितण्डाको चर्चा छ। यसमा अलिकति हामी चर्चा गरौँ न आज, तपाईँले कसरी हेर्नु भएको छ, यो के भइराखेको हो?
अब पहिलो कुरो, प्रचण्ड नेतृत्वको सरकार तिन चाहिँ तपाईँको 15 महिनाको बिचमा होइन, 3 पटक चाहिँ विश्वासको मत लिने अवस्थामा गयो। तेस्रो पटक विश्वासको मत लिइरहँदाखेरि र नयाँ गठबन्धन बनिरहँदा पहिलो पटक त उसले चाहिँ तपाईँको नेकपा एमालेसँग गठबन्धन बनाएको थियो, दोस्रो गठबन्धन नेपाली काङ्ग्रेससँग गर्यो, तेस्रो गठबन्धन फेरि नेकपा एमाले अथवा पुस 10कै परिस्थितिमा माओवादी गयो, झन्डै झन्डै बाहेक
झन्डै झन्डै पुस 10, भले त्यहाँ राप्रपा छैन, यता जसपाहरू इन्ट्री गरेका छन्, माधव नेपाल पनि इन्ट्री छन्। ओके।
इन्ट्री छन्। त्यस कारणले गर्दाखेरि पुस 10को स्थितिमा आइपुग्यो। अब आइपुगिसके पछाडि के भयो भन्दा अब अहिले नेपाली काङ्ग्रेस सत्ताबाट बाहिरिन पर्दा ऊ छटपटिएको जस्तो देखिन्छ क्या। हेर्नुहोस्, के भन्दा कतिपय सेटिङहरू मिलाउनु पर्ने थियो होला होइन, ती सबै सेटिङहरू भत्किने भए, खाँदा खाँदैकै मन्त्रीहरू चाहिँ तपाईँको चाहिँ पद छोडेर निस्किनु पर्ने स्थिति आयो। कतिपय मन्त्रीलाई त विभिन्न प्रकरणमा अख्तियारले चाहिँ तपाईँको बयान पनि लिइरहेको अवस्था थियो, दिउँसो दिउँसो मन्त्रालयमा आउने, राति राति गएर बयान दिने भन्ने कुरा पनि आएको थियो नि त मिडियामा। हो, त्यस कारणले गर्दाखेरि चाहिँ यो नितान्त के हो भन्दा नेपाली काङ्ग्रेस सत्ताबाट बाहिर पर्दाखेरि को छटपटाहट हो, त्यो बाहेक अरू कुनै पनि कुरा चाहिँ यहाँ लुकेको छैन।
तर एकदमै सादगी थियो काङ्ग्रेस त, नैतिक थियो काङ्ग्रेस त, जसरी प्रश्न उठाइराखेका छन् नि त, फेरि सहकारी पीडितले न्याय पाउनुपर्छ भन्ने कोणबाट उठाएका छन् र गृहमन्त्रीले राजीनामा दिनु पर्यो भन्ने कुरालाई बटम लाइन उनीहरूले बनाएर प्रस्तुत भइरहेछन्, संसदमा रडाको मच्या छ। तर कसरी अनि तपाईँले भनेको कुरा मेल खाएर सत्ता छोड्दाको पीडा हो र यो त?
अनि
सहकारी पीडितको दुःख सहन नसकेर तरक्क आँसु झरेको छ नि त काङ्ग्रेसको अहिले, पुछिदिने रुमाल छैन अहिले।
अब पछिल्लो समीकरण हेर्नुहोस् है, पछिल्लो समीकरण भन्दाखेरि नेपाली काङ्ग्रेस एउटा कसरतमा थियो, एमाले माओवादी रासोपाहरू अर्को कसरतमा थियो होइन, बहुमत पुर्याउनको निमित्त, विश्वासको मत चाहिँ तपाईँको पुर्याउनको निमित्त, नयाँ सरकारको निमित्त।
हो
तर त्यति बेला नै नेपाली काङ्ग्रेसले चोक चोकमै बाटा बाटामै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई फोन गरेर प्रधानमन्त्रीको पद बाँड्दै हिँड्दाखेरि रवि लामिछाने निष्कलङ्क कञ्चन, हेर्नुहोस् कुनै पनि ब्लेम लागेको नहुने, त्यो कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले बोलेका छन् कि हामी रेकर्ड देखाइदिउँ, रेकर्ड सुनाइदिउँ भन्न थालेका छन्। हेर्नुहोस्, अनि अहिले जब राष्ट्रिय स्वतन्त्र पार्टी माओवादीको नेतृत्वको सरकारमा जान्छ अनि त्यस पछाडि चाहिँ गृहमन्त्री सहकारी ठग, यो कुरा कसरी आयो, कसरी तालमेल मिल्यो र यो कुरा मिल्दै मिलेन। तर आफ्नो गठबन्धन हुँदाखेरि सबै कुरा ठिक, आफ्नो गठबन्धनबाट राष्ट्रिय स्वतन्त्र पार्टी अर्को गठबन्धनमा जाने भइसके पछाडि चाहिँ सबै कुरा बेठिक कसरी हुन्छ र? त्यस कारणले गर्दाखेरि यो चाहिँ नेपाली काङ्ग्रेसको यो भनाइमा कुनै पनि तुक छैन।
भने यो उसैका लागि प्रत्युत्पादक हुँदैछ नेपाली काङ्ग्रेसका लागि।
हो, यो बेमौसमी बाजा हो, यो नेपाली काङ्ग्रेसको बेमौसमी बाजा हो।
रवि लामिछानेमाथि बेमौसमी बात
यो बेमौसमी बाजा चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसकै निमित्त सुसाइड हुँदैछ। त्यस कारणले गर्दाखेरि यसको चाहिँ तपाईँको बखडा झिकेर न त अरू त लागेको थियो, अब पुराना चाहिँ बुढा नेताहरू त विरोधमा उत्रे उत्रे, अब नयाँ नेताहरू पनि क्या, युवा पुस्ता पनि, गगन थापा, विश्वप्रकाश, प्रदीप पौडेल, हेर्नुहोस् त,
भने रवि लामिछाने सबैभन्दा चर्को रूपमा बोलेको गगन थापा, अहिले गगन थापा सुन्नुभयो, रवि लामिछाने त्यो बोलेको सुन्नु न अस्ति प्रस्तुति क्या गगन थापाको, ओ my God, संसदमा त रडा पुरा मचाइरहेको थियो नि त।
गगन थापा हेर्नुहोस् त, होइन, अब उहाँले अब पहिलो कुरो के भन्नुपर्छ, उहाँले पनि अन्तर्वार्ता भनिरहनु भएको छ आफ्नै विषयमा पनि होइन, उहाँलाई पनि विभिन्न किसिमको ब्लेम लागेको छ, मान्छेले बाख्रा भन्छन्, अब के हो थाहा छैन हामीलाई। हेर्नुहोस्,
होइन, बाख्रा त उहाँले कुनै ह्याकुलो बनाएर खानुभयो, के के गर्नुभयो, कुनै पोलेर खाएँ भनिसक्नु भएको छ, त्यो बाख्रा कुरा नगरौँ अहिले गगन थापा।
अनि भुटन बनाएर खानुभयो, तारेर खानुभयो होइन, के भन्नुभएको छ होइन, जे जे बनाएर खाने खानुभयो, तर मान्छेले भनेका छन् नि त होइन, कहाँ गयो खै खसी खै भनेका छन् नि त मान्छेले। अनि यतातिर सहकारी खै भन्ने, यतातिर खसी खै भन्ने के हुन्छ फेरि मान्छेले होइन, उनले स्पष्टीकरण पनि दिइसकेका छन्, त्यही पनि मान्छेले भन्छन् क्या यो कुरा। त्यस कारणले गर्दाखेरि अब गगन थापा, विश्वप्रकाश, प्रदीप पौडेल जस्तो युवा पुस्तालाई समेत युवा पुस्तालाई स्वीकार्न नसकेको देख्दा, भनेको रवि लामिछानेहरूलाई स्वीकार्न नसकेको देख्दा चाहिँ बिचरा भन्न लाइन पर्ने स्थिति छ। हेर्नुहोस् है, त्यस
तर किन त काङ्ग्रेसभित्रका पनि तपाईँले हेर्नुभयो भने तपाईँले भनिहाल्नुभयो गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल उनीहरूलाई सबभन्दा बढी खसखस छ संसदमा, उनीहरू बढी चाहिँ दमदार रूपमा बोलिराखेका छन्। रवि लामिछानेको विरुद्धमा कसले राम्रो, कसले दह्रो दिने, कसले राम्रोसँग बोल्ने, मानव उनीहरूका लागि संसद एउटा वक्तित्व कलाको स्थल हो। आज दिए नि प्रदीपले, आज गगनले दिए नि भन्ने हिसाबमा उनीहरू एकदमै तयारी गरेर रविका विरुद्ध पुरा रिसर्च गरेर ल्याएर दिइराखेका छन्। यसले उनीहरूलाई के हाइट बढाइराखेको छ, उनीहरूलाई राम्रो बनाइराखेको छ, बाहिर माहौल कि के हो त?
अब उहाँहरू मलाई तिनजनाको चाहिँ के लाग्छ भन्दा उपनिर्वाचन पछाडि हेर्नुहोस्, गगन थापा र विश्वप्रकाश चाहिँ शेरबहादुर पछाडिको उत्तराधिकारी को हो त्यो कम्पिटिसनमा उहाँहरू जानुभएको छ। त्यस कारणले गर्दा नि भाउजूको प्यारो देवर भएर भाउजूले खटाउनु भएको ठाउँमा एकजना तनहुँ, एकजना चितवनमा गएर चाहिँ उहाँहरूले उपनिर्वाचनको चाहिँ तपाईँको चाहिँ पुरै क्याम्पेन गर्नुभएको थियो। तर के भयो भन्दा दुवैजना हारेर आउनु पर्यो, हेर्नुहोस्, पराजित भएर आउनु पर्यो। त्यस पछाडि पनि अहिले पनि के छ भन्दा अब मुख्य कुरो चाहिँ तपाईँको चाहिँ हरेक प्रकरणमा चाहे सुपारी होस्, चाहे पोस्टदानाका कुराहरू आउँछ, चाहे टिकापुरको जग्गा प्रकरणको कुरा आउँछ, चाहे नक्कली भुटानी शरणार्थी प्रकरणको कुरा आउँछ। हेर्नुहोस्, सबै ठाउँमा आर्जु राणाको चाहिँ मुछिएको परिस्थिति हेर्नुहोस् है। अनि आर्जु राणालाई जोगाउनुको निमित्त देवरहरू चाहिँ वफादार कसले जोगाउने कम्पिटिसन छ
भने वफादार देवर बनिराखेका छन्।
हो अहिले चाहिँ हो।
आर्जु भाउजूका देवरको भूमिकामा अहिले गगन थापा, विश्वप्रकाश र प्रदीप पौडेलहरूले कम्पिटिसन, भाउजू खुसी पार्ने प्रतिस्पर्धा हो यो अहिले चलिराखेको संसदमा।
प्रदीप पौडेल तिनजनाको कम्पिटिसन छ। हेर्नुहोस्, त्यसका एक्ज्याक्टली भाउजू बचाउने प्रतिस्पर्धा हेर्नुहोस्
संसदमा वक्तित्व कला देखाएर भाउजू बचाउने र कसको भाउजूको प्यारो को बन्ने भन्ने त्रिपक्षीय प्रतिस्पर्धा हो यो अहिले।
को बन्ने, अनि भाउजूको प्यारो बनिसके पछाडि अनि शेरबहादुर देउवाको उत्तराधिकारी बन्ने भाउजूले टिको लगाइदिएर हो। त्यस कारणले गर्दाखेरि उहाँहरू चाहिँ अहिले सङ्घीय संसदमा यो किसिमको चाहिँ तपाईँको चाहिँ रणाको मचाइरहनु भएको देखिन्छ।
तर सर अस्ति तपाईँहरू त गगन थापा एउटा युवा पुस्ताले आशा गरिएको एउटा व्यक्तित्व, उनको लामो राजनीतिक जीवन पनि भइसक्यो, 15-20 वर्ष त उनी सांसदै भइसके होइन, महामन्त्री निर्वाचित, भावी प्रधानमन्त्री, पार्टी सभापति हुन सक्ने, संसदीय दलमा शेरबहादुर देउवालाई च्यालेन्ज गर्ने भनेर बनेको व्यक्तित्व रवि लामिछानेका विरुद्धमा बोलेर त्यो पनि अब त्यो पुरा रिसर्च गरेर के के हो के के सारा चिजहरू यति धेरै उनले ज्ञान छताछुल्लो पारे नि, त्यसले के गगन थापाको व्यक्तित्व उचाइलाई सुहाउँदो प्रस्तुति हो त्यो? अस्ति गगन थापा जसरी प्रस्तुत भयो नि संसदमा, तपाईँले हेर्नुभयो नि, त्यो एउटा टिटलाग्दो प्रस्तुति, तपाईँको यसमा के छ प्रतिक्रिया बताउनु त?
अब यो चाहिँ यो अब यसमा हरेक चाहिँ तपाईँको सङ्घीय संसदमा बैठक हुँदाखेरि उहाँहरू पालै पालो बोलेको देखिन्छ। हेर्नुहोस् तिनजना, र उहाँहरूले चाहिँ तपाईँको जुन हिसाबले रवि लामिछानेप्रति इङ्गित गरेर सहकारीको कुरा हो होइन, सहकारीको कुरा उठाएर जुन किसिमले अनर्गल प्रचार गरिरहनु भएको छ, म त के भन्छु भन्दा यो अनर्गल बेतुकको कुरा भन्छु।
नाम लिएर 15 चोटि नाम लिएर रवि लामिछाने गगन थापाले अस्ति
र यसले गगन थापाको हाइट, हिजोको गगन थापा महामन्त्रीमा निर्वाचित हुँदाको गगन र विश्वप्रकाशको हाइट अहिले सगरमाथाको माथि चुचुरोबाट चाहिँ बेस क्याम्पमा झारेको छ।
अहिले नाम्चे बजारमा झरो खर्लक्कै
हेर्नुहोस्, नाम्चे बजारमा झऱ्यो। त्यस कारणले गर्दाखेरि म गगन थापा र विश्वप्रकाश अनि नेपाली काङ्ग्रेसको जनलाई एकचोटि पढाउनु पर्ने भएको छ क्या मैले। हेर्नुहोस्, रवि लामिछानेसँग सम्बन्धित भएको सहकारीको सन्दर्भमा उहाँहरूलाई म एउटा प्रमाण देखाएर म आज पढाउँछु र उहाँहरूले हो यो प्रमाण छ, हेर्नुहोस् यो प्रमाण छ।
प्रमाणै बोकेर आउनुभयो तपाईँले आज, फेरि के छ यो फेरि यसमा?
तपाईँलाई म प्रश्न के देखाउँछु भन्दा यो चाहिँ अहिले जुन चाहिँ नेपाली काङ्ग्रेसले भनिरहेको छ कि Gorkha media network, Galaxy television अनि चाहिँ सूर्यदर्शन सहकारीको कुरा र त्यसमा चाहिँ रवि लामिछाने जोडिएका छन् भन्ने सन्दर्भमा चाहिँ म यहाँ तपाईँलाई यसको ओरिजिनल कपी हो, हेर्नुहोस् यो पछिल्लो लेटेस्ट कपी। अब यसमा के स्पष्ट छ भन्दा हो, दफा 46 को उपदफा 1 सँग सम्बन्धित भनेर गोर्खा मिडिया नेटवर्क प्रणाली सेयर धनी दर्ता किताब भनेर चाहिँ यो कतिजनाको नाममा सेयर छ भनेर स्पष्ट यहाँ प्रश्न छ।
त्यहाँ भएको विवरण चाहिँ बताउनुहोस् त के छ।
अब हेर्नुहोस् नम्बर 1, जम्मा 3 जना सेयर होल्डर छन्।
यो त अहिलेको कुरा,
हेर्नुहोस् हो, हेर्नुहोस् है, जम्मा 3 जना सेयर होल्डर छन्। 3 जना मध्ये जितेन्द्र बाबु राई एकजना, जसको चाहिँ 8,16,000 किता सेयर छ। दोस्रो कुमार रमतेल, जसको चाहिँ तपाईँको 2,04,000 किता सेयर छ। तेस्रो चाहिँ तपाईँको चाहिँ जीबी ग्रुप अफ कम्पनी भन्ने, जसको चाहिँ 1,80,000 किता सेयर छ। अब रवि लामिछाने ग्यालेक्सी टेलिभिजनसँग सम्बन्धित छ भन्ने कुरा यहाँ कहाँ प्रमाणित हुन्छ त?
यो त अहिले पो छैन नि त। त्यो सहकारीको विषय त रवि लामिछाने गोर्खा मिडियाको एमडी हुँदाखेरिका बखतको कुरा गरे, यसको पनि विषय अहिलेसम्म काङ्ग्रेसले उठाएन। सहकारी हिनामिनामा रवि लामिछाने पनि जोडिएका छन्, उनको नाममा नक्कली खाता खोलेर पैसा निकालेको देखिन्छ। अनि जसका बारेमा सिआइबीले अनुसन्धान गरिराखेको छ, उनी आफै गृहमन्त्री हुँदा त निष्पक्ष छानबिन हुँदैन, सहकारी पीडितहरूले न्याय पाउँदैनन्।
अब दुईटा, अब अर्को कुरा तपाईँलाई म प्रश्न पारौँ, तपाईँलाई
त्यसकारणले उहाँले अनुसन्धान प्रभावित पार्न सक्ने भएका हुनाले उहाँ गृहमन्त्री पदमा बस्न पाइँदैन भनेर आजसम्म जानेको सबै ज्ञान छताछुल्लो गगन थापाले पारेको त्यसमा हो क्या अस्ति संसदमा
अब अर्को कुरा तपाईँलाई म यसमा के प्रश्न पारौँ भन्दा, कुनै पनि तपाईँ हामी अहिले चाहिँ तपाईँको चाहिँ विभिन्न सेयरको कारोबार गर्छौँ। सेयरको कारोबार गरिरहँदा के हुन्छ भन्दा, जब तपाईँले कुनै कम्पनीको सेयर किन्नुभयो र त्यो सेयर बेचिसके पछाडि हेर्नुहोस् है, तपाईँको त्यो कम्पनीसँगको दायित्व पनि मुक्त हुन्छ। मेरो एचडिएलमा सेयर थियो, 3350मा मैले किनेको थिएँ, 4100 भयो, मैले बेच्दिएँ, हेर्नुहोस् रे हो।
बेलैमा बेच्नु भएछ।
अनि अहिले घट्यो, हेर्नुहोस् अहिले यो 2100 कतिमा झरेको छ, हेर्नुहोस् है, ओ 1500मा झऱ्यो, हेर्नुहोस् अस्तिसम्म 2100 थियो।
कहाँ 1500मा छ, नबढाउनु न त्यत्रो।
हेर्नुहोस् अब एचडिएल डुब्यो भने त्यहाँ रेकर्ड त मेरो छ, मैले बेचे पनि रेकर्ड त हुन्छ।
हो
अब एचडिएल डुब्यो भने मलाई समात्ने हो कि मैले बेचेको मान्छेलाई चाहिँ समात्ने हो, अथवा कसको स्वामित्व छ उसलाई समात्ने हो कि त्यो दायित्वबाट मुक्त भइसकेको मान्छेलाई समात्ने हो? यो कुरा पहिलो कुरा बुझ्न पर्यो। हेर्नुहोस् दोस्रो कुरा
होइन, यो तपाईँले पब्लिक लिमिटेडको उदाहरण नदिनु न, त्यो त गोर्खा मिडिया त प्राइभेट लिमिटेड हो नि त।
हो, अब हेर्नुहोस्,
पब्लिक लिमिटेडमा सर्वसाधारणले नै सेयर हाल्न पाए, उनीहरूको अरू कुरामा दायित्व हुँदैन, तर त्यसका मुख्य सञ्चालकहरूको त्यसका पनि प्रोसिड्योरहरू छन्, त्यसलाई नभन्नु। खालि यसमा भनेको
अब ठिक छ, अब यसमा पनि हेर्नुहोस्, अब त्यसमा पनि त जब रवि लामिछानेले त्यो कम्पनी छोडिसके, रवि लामिछाने भइन्जेल त्यो कम्पनी डुबेको पनि थिएन, हेर्नुहोस् चलिरहेको थियो ग्यालेक्सी टेलिभिजन पनि, सहकारीमा नि समस्या आएको थिएन। जब रवि लामिछाने त्यहाँबाट मुक्त भइसके पछाडि अनि त्यहाँ समस्या सिर्जना भएको छ। अब यसलाई त कसरी बुझ्नु तपाईँले भन्दा, अर्को कुरा चाहिँ तपाईँले एउटा गाडी किन्नुभयो, केही समय पछाडि बेच्नुभयो, बेचेर यातायातमा गएर तपाईँले चाहिँ तपाईँको के गर्नुभयो भन्दा उसलाई चाहिँ तपाईँको ब्लु बुक सहित सबै चाहिँ तपाईँ नक्कली पास गरेर दिनुभयो, तपाईँले पैसा बुझेर आउनुभयो, त्यो गाडी दुर्घटना भयो, हेर्नुहोस् त्यही दिन बेलुका दुर्घटना भयो। अब तपाईँले त्यो त दायित्व गइसक्यो नि, हेर्नुहोस् अर्कोको नाममा गइसक्यो दायित्व। अनि अब अहिले पनि यो त प्राइभेट हो नि त, हेर्नुहोस् अब अहिले अब प्रहरीले तपाईँलाई समात्ने हो कि तपाईँले बेच्या मान्छेलाई समात्ने हो, हेर्नुहोस् दुर्घटना गरायो भने। त्यस कारणले गर्दा उनी दायित्वबाट मुक्त भइसके पछाडि अब रवि लामिछाने रवि लामिछाने भनेर भजन गाउनुको कुनै तुक छैन। बरु के भयो भन्दा रवि लामिछानेको पो यिनीहरूले प्रमोसन गरिरहेछन् क्या, अन्तरा प्रमोसन भइरहेछ, हेर्नुहोस्
ए उल्टो प्रमोसन गरिराखेका छन्। फेरि प्रधानमन्त्रीले जवाफ दिए, अघिल्लो सरकारकै पालामा यो विषय अगाडि बढेर रवि लामिछानेमाथि अनुसन्धान गर्नु पर्दैन भन्ने राय समेत प्रहरीले दिइसकेका छ, जतिखेर रवि लामिछाने सरकारमा थिएनन्, बरु यही काङ्ग्रेस सरकारमा थियो, गठबन्धनको प्रमुख पार्टी भएर अनि यस्ता डबल स्ट्यान्डर्ड कुरा गर्ने भनेर भने प्रचण्डले अस्ति त्यतिखेर गगन थापाको अनुहार देख्नु भएको थियो, अगाडि फेरि त्यो क्यामेराले पनि झिलिक झिलिक उतै देखाइरहेको थियो नि संसदकै।
हो एक्ज्याक्टली। अब हेर्नुहोस् दुईवटा कुरा आयो, हेर्नुहोस् हो, अब त्यहाँ हेर्नुहोस् हेर्नुहोस् है, अब हो, अब हेर्नुहोस्, अब यहाँ पनि दुईवटा कुरो छ। एउटा कुरो चाहिँ तपाईँ नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको जवाफ माग गर्यो, प्रधानमन्त्रीले जवाफ दिनुभयो रोस्टममा उभिएर। उहाँले के भन्नुभएको छ भन्दा प्रहरीको अनुसन्धान गर्ने चाहिँ तपाईँको चाहिँ प्रहरीको भनाइअनुसार रवि लामिछानेलाई यो सहकारी प्रकरणमा कोही पनि चाहिँ तपाईँको चाहिँ दोषी ठहर देखिएन। हेर्नुहोस् उनलाई कहीँबाट पनि चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ तपाईँको अनुसन्धान गर्नुपर्ने देखिएन भनेर अनुसन्धान गर्ने निकायले भनेको छ, नम्बर 1। नम्बर 2, नेपाली काङ्ग्रेसकै पालामा जति बेला ऊ सरकारमा थियो, ऊ निदाएर बस्यो, त्यति बेला त रवि लामिछाने प्रतिपक्षमा थियो नि त। त्यति बेला गगन थापा विश्वप्रकाश कहाँ गए क्या? आफू सरकारमा भए बेलामा, रवि लामिछानेहरू प्रतिपक्षमा भए बेलामा त्यति बेला पो फाइल खोल्नु पर्थ्यो त।